नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरके टेक जापान। यस च्यानलमा विशेष तपाईहरूले टेक्नोलोजी सम्बन्धी कुराहरू जान्न सक्नुहुनेछ, जस्तो कि केही ग्याजेटहरूको अनबक्सिङ, ती ग्याजेटहरूलाई प्रयोग गर्ने तरिकाहरू बारेको रिभ्यू भिडियोहरू र आइओएस सफ्टवेयर अपडेट सम्बन्धी केही जानकारीहरू। त्यसका साथै केही एप्लिकेसनहरूको ट्युटोरियलहरू नेपाली भाषामा यहाँहरूले यस च्यानलमा हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईहरूलाई आइओएसको अर्को एउटा अपरेटिङ सिस्टम आइप्याड ओएस, जुन अहिले यो WWDC world wide developer कन्फरेन्समा बताइएको छ, आइप्याडको यो अपरेटिङ सिस्टम चाहिँ धेरै नै डिफ्रेन्ट रहनेछ। अहिले चाहिँ यो आइप्याडको अपरेटिङ सिस्टमलाई डेस्कटप मोडेलमा चाहिँ केही परिमार्जित गरेर बनाइएको छ। एकदमै राम्रो रहेको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ।
यो हेर्न सक्नुहुन्छ आइप्याडको अपरेटिङ सिस्टमको न्यू लुक र यसको नयाँ डिजाइन।
आइप्याडको अपरेटिङ सिस्टममा आइप्याडलाई अपडेट गरिसकेपछि यो तपाईहरूले यस्तो लुक देख्न सक्नुहुन्छ। यो चाहिँ डेस्कटप साइजको रहेको छ। डेस्कटपमा जस्तो देखिन्छ त्यस्तो नै अहिले यो लुक दिएको छ आइप्याडलाई पनि। र यस वर्षबाट आइप्याडको अपरेटिङ सिस्टम पनि चेन्ज गर्ने भएको छ। 2019 को WWDC मा बताएको केही अपरेटिङ सिस्टमहरूमा iOS 13, iPad OS, Mac OS Catalina, त्यसै गरी वाच OS 6 रहेको छ। र अर्को एउटा मेन मुख्य कुरा भनेको यो म्याकको चाहिँ एउटा डिस्प्ले रहेको छ, XDR display, जुन चाहिँ 5K मोडेलमा रहेको छ। 5K रेजुलेसनमा यो बनाइएको डिस्प्लेको अहिलेको आधिकारिक मूल्य भनेको $5,999 पर्ने बताइएको छ। तपाईहरु पनि यी प्रडक्टहरूको बारेमा जानकारी चाहनुहुन्छ भने एप्पलको आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। मैले पनि यो आधिकारिक वेबसाइटबाट लिएको यी कुराहरू। वाचको वाच OS 6 रहेछ। वाच OS 6 को केही फिचरहरूको बारेमा म अर्को भिडियोमा बताउनेछु। आज भने आइप्याडको अपरेटिङ सिस्टमको बारेको केही कुराहरू छन्।
आजको यस भिडियोमा आइप्याडको ओएस बारेमा केही चर्चा गर्न गइरहेको छु। विगतका केही वर्ष पहिलेदेखि नै यो आइप्याडमा चाहिँ iOS आइफोनको अपरेटिङ सिस्टमबाट चलिरहेको थियो। 2019 को सेप्टेम्बर पछि जब यो iOS 13 lunch हुन्छ त्यसपछि आइप्याडमा छुट्टै अपरेटिङ सिस्टम चाहिँ बनाएको छ र त्यसको लुक चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, यस्तो प्रकारको हुनेछ। त्यसैको बारेमा आज म चर्चा गर्न गइरहेको छु।
आइप्याड ओएसको फिचरहरू बारे कुरा गरौँ।
अब टेक्स्ट एडिटिङ बारेको कुरा गरौँ। टेक्स्ट एडिटिङमा यहाँहरूले अबको यो iPad OS operating system install भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, तीनवटा औँलाले सेन्टेन्सलाई कपी गरेर पेस्ट गर्नका लागि अर्को ठाउँमा लगेर त्यसलाई छोडिदिँदा त्यो पेस्ट हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। र सेलेक्टेड सेन्टेन्सलाई डिलिट गर्नका लागि तीनवटा औँलाले स्क्रिनमा लेफ्ट स्वाइप गर्नुभयो भने त्यो पुरै सेन्टेन्स डिलिट हुन्छ। टाइपिङ पिरियडमै कर्सरलाई एक ठाउँबाट पिकअप गरेर अर्को ठाउँमा लिएर जान सक्नुहुन्छ।
त्यसै गरी सेलेक्सनको कुरा गर्दा कुनै पनि वर्ड, प्याराग्राफ र सेन्टेन्सलाई सेलेक्ट गर्नुपर्दा यसरी गर्न सकिन्छ, डबल ट्याप्स, 3 ट्याप्स र 4 ट्याप्सद्वारा। र आइप्याड ओएस अपडेट पछि विभिन्न सर्टकट कीहरू एप्लाई गर्न सकिनेछ। त्यसै गरी फन्टको कुरा गर्दा डकुमेन्टहरू क्रिएट गर्नुपर्दा एप स्टोरबाट विभिन्न फन्टहरूलाई चाहिँ डाउनलोड गर्न सकिन्छ, जसको सहायताले डकुमेन्टहरूलाई अझ राम्रो र ब्युटिफुल बनाउन मद्दत गर्दछ। यसपटकको आइप्याडलाई क्रिएटिभल डिभाइस बनाएको छ। डकुमेन्टहरू क्रिएट गर्दाखेरि यसको लुकिङ चाहिँ एकदम राम्रो देखिने भएको छ।
आइप्याड ओएसको कुरा गर्दा फाइल्सहरू सेटिङ गर्नको लागि विभिन्न तरिकाहरूबाट फाइल्सहरूलाई चाहिँ म्यानेज गर्न सकिन्छ र फाइलको भ्यू हेर्नुहुन्छ भने विभिन्न कुराहरू चाहिँ डिटेल रूपमा दिएको छ, त्यो चाहिँ हामीले त्यसमा हेर्न सकिन्छ। अब आइप्याड ओएसमा डाउनलोड म्यानेजर पनि दिइनेछ। डाउनलोड म्यानेजरको काम हो कुनै पनि फाइलहरूलाई चाहिँ डाउनलोड गर्नु। पहिला हामीले यस्तो डाउनलोड गर्न सकिँदैन थियो। अब आइप्याड ओएस अपरेटिङ सिस्टम आइसकेपछि हामीले कुनै पनि फाइलहरूलाई चाहिँ डाउनलोड गर्न सकिन्छ जुन सफारीमा ब्राउजिङ गर्दै हुनुहुन्छ भने। अर्को फिचर भनेको डार्क मोड फिचर रहेको छ। आइप्याड ओएसमा पनि डार्क मोड फिचर चाहिँ देख्न सक्नुहुन्छ, जस्तो कि iOS 13 मा पनि डार्क मोड देख्न सक्नुहुनेछ। डार्क मोड एप्लाई गरिसकेपछि यस्तो लुक चाहिँ देख्न सक्नुहुनेछ। त्यसै गरी अब कुरा गरौँ प्राइभेसी एन्ड सेक्युरिटीको बारेमा। आइप्याडको अपरेटिङ सिस्टममा पनि प्राइभेसी एन्ड सेक्युरिटीको बारेमा धेरै ख्याल गरेर एप्पलले चाहिँ सेक्युरिटी दिने भएको छ। जस्तो कि मैले iOS 13 को बारेमा भिडियो बनाउँदाखेरि भनेको थिएँ, यो कुनै पनि हामीले वेब ब्राउजिङ गर्दाखेरि तपाईको इमेलहरू चाहिँ सेफ राख्ने गर्दछ भनेर भनेको थिएँ। आइप्याड ओएसमा पनि सेम iOS 13 को जस्तै फिचरहरू चाहिँ लागू हुने भएको हुनाले यसमा पनि हामीले आइफोनमा जस्तै आइप्याडमा पनि आफ्नो इमेल आइडीहरू चाहिँ सेफ राख्न सकिनेछ।
र अन्य फिचरहरू जस्तै एडिटिङको कुरा गर्नुपर्दा यसभित्र एडजस्टमेन्ट अथवा फिल्टरहरूको सेटिङ मिलाउन सकिन्छ। त्यसैगरी भिडियो एडिटिङको कुरा गर्नुपर्दा थर्ड पार्टी एप बिना नै फोटो र भिडियोहरूलाई क्रप गर्न, रोटेट गर्न र अटो एनहान्स गर्न सकिन्छ। अब पर्फर्मेन्सको कुरा गर्नुपर्दा iOS 12 को तुलनामा आइप्याड ओएसमा फेस आइडी अनलकलाई 30% फास्टर बनाइएको छ। त्यसैगरी भोइस कन्ट्रोलद्वारा आइप्याडमा टेक्स्ट एडिटिङलाई करेक्सन गर्न सकिनेछ। सिरीमा न्यू भोइस पनि एक्सेप्टेबल हुने भएको छ र आइप्याड ओएसमा सिरी फङ्सनमा लङ स्पिकिङ फ्रेजेस पनि सपोर्ट गर्ने भएको छ, जसको कारणले लामो सेन्टेन्सहरू पनि एक्सेप्ट गर्नेछ। त्यसैगरी फोटो र डकुमेन्टहरू सेयर गर्नुपर्दा सिङ्गल ट्यापमा नै क्विकली सेयर गर्न सकिनेछ। त्यसको लागि तपाईलाई आइप्याडले सजेसन गर्नेछ तपाई कुन एप युज गर्न चाहनुहुन्छ। त्यसैगरी म्याप एप्लिकेसनको कुरा गर्नुपर्दा पहिलेभन्दा धेरै राम्रो डेभलप भएको पाउन सकिनेछ। यो एपको सहायताले हाई रेजुलेसनमा रोड्स, बिचेस र अन्य कुराहरू हेर्न सकिनेछ।
But this is my favorite part. Turn your phone and hold on tight. Smoothly move down the street. Yep, bet you haven't seen it look like that before.
साथीहरू, यी बाहेक अन्य धेरै फिचरहरू आइप्याड ओएसमा पाउन सकिनेछ।
हस् त साथीहरू, WWDC को 2019 को यो आइप्याड ओएस अपरेटिङ सिस्टमको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र अन्य मित्रहरूलाई पनि यसबारे जानकारी दिनको लागि सेयर गरिदिनु होला। सर्वप्रथम यस च्यानलमा भिजिट गर्ने मित्रहरूको लागि अनुरोध गर्न चाहन्छु कि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा आउने भिडियोहरू निरन्तर रूपमा हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई दबाइदिनु होला। बेल आइकनलाई दबाउनु भइसकेपछि तपाईहरूलाई मैले अपलोड गरेको भिडियोको जानकारी अपलोड हुनासाथ तपाईहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ र तपाईहरूले त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। आइप्याड ओएसको यो अपरेटिङ सिस्टमको केही जानकारीहरू बताइसकेपछि यहाँहरूलाई कस्तो लाग्यो, केही कमेन्टहरू छन् भने लेखेर पठाउनुहोला। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, अन्य मित्रहरूलाई पनि सेयर गरिदिनु होला। अब म तपाईँहरू समक्ष अर्को भिडियोमा मिल्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।